हजुर, यो सास गनाउने समस्या एकदमै कमन नै छ, खास गरी यो पुरुषहरूमा पनि बढी देखिन्छ। यो चाहिँ हालिटोसिस भन्छ यसलाई हाम्रो मेडिकल टर्ममा। अब यो सास गनाउने कारणहरू धेरै कारणहरू छन् यसमा चाहिँ है। यसमा प्रमुख कारण भनेको मुखमा केही सङ्क्रमण हुनु, यसले गर्दा हाम्रो ओरल हाइजिन जुन मुखको स्वास्थ्य सम्बन्धी राम्ररी ध्यान नपुगाउनु। कहिलेकाहीँ यसमा चाहिँ धेरै जसो समस्या हामीले पानी कम खाएर डिहाइड्रेसनले गर्दा पनि मुख गनाउने समस्या हुन्छ। हामीले खानपिन गरिसकेपछि राम्ररी मुख सफा नगर्नु, दाँतहरूमा फोहोर जम्नु, किराले खानु, गिजाहरूमा सङ्क्रमण भइराख्नु, यी सबै मुख गनाउने हुन्छन्। कहिलेकाहीँ मुखको बाहेक चाहिँ टन्सिलमा पनि खानाहरू जम्ने, टन्सिलोलिथ भन्छ, त्यस्तोहरूमा पनि हुन्छ। त्योभन्दा बाहेक कहिलेकाहीँ चाहिँ रिफ्लक्स सिम्टम, ग्यास्ट्रिक धेरै बढेर हामीले खानेकुराहरूको डकार र्याल बन्दीबाट बाहिर रिफ्लक्स भएर आउँछ हाम्रो घाँटीमा आएर, त्यसले गर्दा पनि हाम्रो सासहरू चाहिँ गनाउने समस्या हुन्छ। र अर्को चाहिँ एउटा चाहिँ हामीले हेरिराख्ने प्रायःजसो मुखको क्यान्सरको बिरामीहरूमा पनि यो चाहिँ लामो समयको घाउ र रोगले गर्दा पनि मुख गनाउने सम्भावना चाहिँ बढी हुन्छ। कोही कोही धेरै नै गनाउने हुन्छ, त्यो चाहिँ ट्युमरको कारणले हुन्छ, क्यान्सरको कारणले आफै पनि मुख गनाउने हुन्छ। त्यही भएर सुर्तीजन्य पदार्थहरूमा यस्तो सेवन गर्ने मान्छेहरू पनि यो मुख गनाउने, ड्रिङ्क्सहरू पनि धेरै गर्ने यस्तो मान्छेहरूमा मुख गनाउने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। त्यही भएर यस्तो मुख गनाउने लामो समय केही समस्या भयो भने यसलाई चाहिँ हेलचक्राइ नगरिकन पहिले चाहिँ हाम्रो दन्त चिकित्सक अथवा नाक कान घाँटीको डाक्टर साहबलाई देखाउने, के कारण छ, के कारणले यस्तो मुख गनाएको हेर्ने, यसको उचित उपचार गर्ने, मुखको स्वास्थ्यहरू राम्ररी ध्यान दिने, ब्रसहरू गर्ने, धेरै चिल्लो कुराहरू पनि कम गर्ने होइन, धेरै हामीले चाहिँ बिहान बेलुका ब्रस गर्ने होइन, मुखको नगराउने हिसाबले धेरै एन्टिसेप्टिक गार्गलहरू पनि आउँछन् अथवा माउथ फ्रेसनरहरू आउँछ, तिनीहरूको प्रयोग गर्ने। तर त्योभन्दा नि के छ भने कहिलेकाहीँ यस्ता कारणहरू क्यान्सर पनि भएको हुनाले देखाएर त्यो पनि हो कि होइन भन्ने बुझ्न चाहिँ धेरै जरुरी हुन्छ।